मासु खायो।
खाइला साथीहरू।
भालेको टाउकोहरू साइज हो।
हेलो साथीहरू, जसले नमस्कार एन्ड welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। अनि आज चाहिँ म अब गोठालो जान लागेको। हेर्नु न मौसम यस्तो छ, वेदर चाहिँ आजको लागि। अनि घाम पनि लागेको छैन, पानी पनि परेको छैन, तर सिरसिर हावा चलिरहेको छ। अब चाहिँ म गोठालो जानलाई रेडी हुन लागेको। सो म चाहिँ यहाँ जुत्ता लाउन लाग्छु। हेर्नु न हाम्रो घर अबि यस्तो छ कि हाम्रो घर कति बिजोग छ नि है। तर भन्नुहुन्छ होला तपाईँहरूले यति बिजोग हुँदाखेरि पनि किन घर नलिपेको? ओहो, घर दिनै पछि लिप्ने हो, तर दिनै पछि पानी परेपछि हाम्रो घर यस्तै हो, त्यही भएर यत्तिकै छोडिदिएको। अब लिप्दैछ च्यातिँदैछ, लिप्दैछ च्यातिँदैछ त गर्छ, अनि जति लिपे नि त्यस्तै हो होइन। मादोको घर हो नि त, त्यही भएर अनि बढाल्यो अनि फेरि कुखुरा आइहाल्छ, अनि खेरखेस गरिहाल्छ, अनि च्यातिदिइहाल्छ क्या। अनि त्यही भएर यत्तिकै राखिदिएको। अनि अहिले हेर्नु कुखुरा चाहिँ अहिले सर्लक्क बढाल्यो फेरि कुखुरा लाइन लाएर आउँछ अनि हगिदिन्छ। अब किन जुत्ता लगाएको भन्दाखेरि अब गोठालो जाँदाखेरि जुत्ता लगाएर हिँड्यो भने झ्यामझिम हिँड्न मिल्छ नि त, त्यही भएर मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्छ कि जुत्ता लगाउन। अनि जुत्ताको हालत फेरि देख्यो भने हाँस्नुहुन्छ क्या तपाईँहरू, यति बिजोग यस्तो छ जुत्ता। तर केही मतलब छैन कि यस्तो जङ्गलमा हिँड्नुपर्छ नि त। अनि अब जङ्गलमा हिँड्दा चाहिँ एकदमै काँडाहरू हुन्छ, अनि त्यो भएर कडप कडप लगाएर हिँड्नुपर्ने हुन्छ। तर म त्यस्तो जङ्गलमा चाहिँ जाने होइन, म चाहिँ घर साइडमा हो। अब बाँदर पनि हेर्नुपर्छ, अनि त्यही भएर टाढा जान चाहिँ लान चाहिँ मिल्दैन गोरुलाई उता घर साइड छोडेर। अनि म चाहिँ रुखमा चढेर बस्ने कुरा त्यस्तो होला। फाइनली साथीहरू, म चाहिँ जुत्ता लगाएर सकिसकेँ। मैले फाइनल्ली मेरो जुत्ताको लुक्स यो चाहिँ अनि भ्याइसकेको छु। अब चाहिँ म लाग्छु। अब साथीहरू जानुभन्दा अगाडि चाहिँ हल्का घर चाहिँ फटाफट बढालेर जानु पऱ्यो। अहिले मान्छेहरू आइदियो भने पनि आ के गरेको, अबे कस्तो घर, घर मान्छे बस्दैन क्या हो भन्लान्। त्यो भएर हल्का सफा गरेर गइदिउँ भनेर। हेर्नु यस्तो छ कि घर दिनका दिन के पानी परेपछि त गयो के भनेर जाने हुन्छ। अनि एक बिहान लिप्छ अनि फेरि दिउँसो त फेरि त्यस्तै हो, हल्का पानी परेपछि अनि मान्छे हिँड्नुपर्छ नि त। अनि माटोको घर फेरि एकदमै भत्किहाल्छ कि कति छिटो। त्यही भएर यस्तै छ साथीहरू। अब गाउँघर यस्तै हो, दिनका दिन पोते पनि यस्तै हो। त्यही भएर ए उस्तो ए उस्तो नभनिदिनु होला, फेरि काम घर एउटा मात्रै भए पो गाउँमा धेरै हुन्छ नि त कामहरू। त्यही भएर एउटा मात्रै घर मात्रै हेरेर बस्न पाए पो हुन्छ नि त। यो मात्रै सफा गरेर बस्ने, दुनियाँ काम गर्नुपर्छ, दुनियाँतिर भ्याउनुपर्छ। अब हाँसी कुरकुरे चाहिँ लाउनु पऱ्यो नि त गोठालो जानलाई। ल होइन सक्यो। अब चाहिँ म गोरु छोड्नेतिर लाग्छु है। अब म चाहिँ गोठको उसमा आइसकेको छु। अनि यसरी सर्लक्क लट्ठी निकाल्नुपर्ने हुन्छ, अनि टक्क लिनुपर्ने हुन्छ, नत्र यो राजाहरूले भनेकै मान्दैन के। त्यही भएर यसरी लट्ठी ड्याङ्ग लिएपछि यिनीहरू मान्छ। यिनीहरू नजाने हो, फुकाइदिँदा नि आनन्द बस्दैछ। एकछिन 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 छड, अलि यहाँ सब कुचिएपछि गनाउँछ कि फेरि। अब चाहिँ म गोठालो लागेको ल। माथि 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 माथि।
यो चाहिँ मैले हिजो फाँडेको के, सर्लक्कै यति पुरै फाँडेको। अब रह्यो बाँकी यति रहेको छ, त्यो चाहिँ अहिले पछि यो गोरुहरूलाई लिएर आएपछि चाहिँ फाँड्ने हो क्या। त्यो चाहिँ लास्ट थकिन्छ कि एकैछिन एकैचोटि सबै काम भ्याउँछ भनेर त भ्याउँदै सक्दै सक्दै सक्दैन कि है। अनि यिनीहरूसँग यसरी टाँसिएर हिँड्छ होइन, अनि फेरि गनाउँछ गोबर, अनि त्यसपछि फेरि नुहाउनुपर्छ। फेरि यहाँ यसरी गोबर लगाइसकेछ कि हेर्नु साथीहरू। अनि यहाँ पनि यो पुरै लगाइसक्यो कि, अघि भर्खरै लगाएर आएको मैले कपडा क्या धोएर हिँड्छु र अघि भर्खर लगाएर आएको कपडामा सब गोबर लगाइसक्यो। योसँग छोएर हो कि त्यो अगाडिसँग होइन, पुरै गोबरै गोबर, नुहाउन मान्दैन हो क्या, पुरै गोबर भइसक्यो। म यिनीहरूलाई चाहिँ अब यता लगाइदिने हो कि यता। हिँड हिँड हिँड। यिनीहरू अब यता जान्छ होइन, यता गएर यता मजाले चरेर अनि यहाँबाट चढेर अहिले यताबाट हुन्छ कि अहिले यही बाटो हुन्छ, यिनीहरू यता आउँछ। अब म फेरि फर्केर फेरि त्यो रुखमा जाने हो, किनकि बाँदर हेर्नुपर्छ नि त, अनि त्यही भएर। हेर्नु नि साथीहरू, तपाईँहरूलाई म एउटा कुरा देखाइदिन्छु ल। एउटा मात्रै हो कि यो रुखमा, यो फर्स्ट टाइम फलेको कि, यो फर्स्ट टाइम फलेको, यो पाक्ने कहिले खोइ थाहा छैन, खासै यसलाई वास्तै छैन होइन, अर्को वर्ष अलि धेरै फल्छ होला। यो चाहिँ रुख कटहर हो। अब फाइनल्ली म चाहिँ रुख भएको ठाउँमा आइसकेको छु। अब यो लौरो चाहिँ यहाँ राख्छौँ, अनि यहाँ राखेपछि अब म चाहिँ रुखमा चढ्ने, अब म रुखमा चढ्छु ल। फाइनल्ली म चाहिँ रुखमा चढिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ रुखमा छु अहिले। अनि त्यसपछि अब बाँदर हेर्नुपर्ने हुन्छ मैले। अनि हेर्नु नि साथीहरू, मेरो छाता हो यो हिजो। ए पानी पनि बसेको रहेछ, हेर्नु न यस्तो बिजोग भयो कि छाता भाँचिएर प्याच चाक पेचिक कचक्कचुक भयो। अनि यसलाई मैले यहीँ छोडेर गइदिएको कि, यस्तो मन परेर किनेको हो, तर के भन्नु भाँचिदिएपछि मैले यहाँ यहीँ छोडेर गएँ। अब यसलाई चाहिँ बनाउन सम्भव छैन, पुरा पुरै च्यातिसकेको छ, त्यही भएर यहीँ राखिदिएको मैले, बाँदर पनि डराओस् भनेर कि। अब यो टोपीको काम छैन, के चाहिँ एकछिन यहाँ राख्नुपर्ने हुन्छ। सो म चाहिँ यो यहाँ राखिदिन्छु। अनि अब यत्तिकै बसिराख्ने हो, के भन्छ अरे, बाँदर पनि हेर्ने प्लस गोरु पनि हेर्ने। अनि कति मिठो हावा शीतल आइरहेको छ आज चाहिँ, घाम नपरेको भएर, नत्र घाम लागेको भए त शीतल आउँथेन। बाबाले चाहिँ यो बाँदरलाई तर्साउन राखिदिनु भएको यो देख्न सक्नुहुन्छ। अनि यसले चाहिँ गर्ने हो अनि बस्ने हो के, अनि त्यसले अनि त्यसलाई तान्ने अनि यहाँ बजाउने अनि बस्ने। अब म चाहिँ रुखबाट झर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो गोरु यता आइसकेको छ, अनि एउटा ऊ त्यताबाट आउँदैछ। अनि किन आएको थाहा भन्दाखेरि चाहिँ अब पानी तिर्खा लाग्यो नि त यिनीहरूलाई, अनि त्यही भएर पानी खानलाई यिनीहरू आएको। अब यिनीहरूलाई फेरि पानी खुवाएर फर्काइदिनुपर्छ है। म चाहिँ अब रुखबाट झर्छु। पुग्यो, यिनीहरूलाई पानी पुग्यो, बाटो लाग्न थाल्यो। ल हिँड जाऊ। छि, हेर्नु साथीहरू, यसरी लगाइदिन्छ क्या गोबर। हेर्नु कस्तो छ कि गोरुहरू त, बा कुरै नगर्नु के। हिँड हिँड। अब यिनीहरूलाई फेरि त्यही ठाउँमा लगेर छोडिदिने हो, पानी खायो नि त। गोरु त घर आएर कनाएर बस्दो रहेछ। एउटा फेरि ऊ त्यहाँ छ साथीहरू। गोरु त खतरा, दुई तिनचोटि भइसक्यो फर्काएको, मान्ने होइन कि जाने होइन कि रे। ए जा हिँड तारे हिँड ल हिँड। अब कसलाई के भन्नु छ र साथीहरू, अब आँगनमै घाँस भएपछि गोरु चाहिँ यहीँको यहीँ चल्नै खोजेन।
यहीँ अब चढ्न लाग्यो होइन। ओह, एउटा साप चाहिँ उता छ, ओ त्यहाँ गोठनिर बस्यो, एउटा यहाँ चढेको चढेको साप पिट्न नि भएन भयो, खाना दिने होइन। लौ साथीहरू, गोरु त हेर्नु न सिधै गोठमा के झन् एकछिन बस भनेको छु, एकछिन। ओए आइज, भर्खर 2 बजेछ, आइज हिँड। गोरु त सिधै गोठमा आउँछ है, भर्खर त 2 बजे। एकछिन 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 चढ्न जाने हो कि हिँड्न, पिट्न माया लाउँछ, नपिट्दा यिनीहरूले भनेको त्यो त हिँड हिँड भनेको। mat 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 हेर्नु, म्याट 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 भागिस् कि खाइन्छस् फेरि डर्रो। मारे म्याट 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 म्याट। एकछिन बस भनेको अब टेर्दैन क्या हो। अब पिटौँ भने माया लाग्छ, नपिटौँ भने बेसी रिस उठाउँछ गोरुले। के गर्ने साथीहरू, के गर्ने के, बिल्कुल गाह्रो छ हौ, बिल्कुल गाह्रो छ गोठा लिँदा नि। हो हो त्यहाँ गएर उभिएर बस्छ, एकछिनसम्म बसोस् न है आनन्दसँग, मस्त आराम गर त्यतै बरु। अहिले फेरि गोरुलाई बाँधिहाल्यो, फेरि कति छिटो बाँधेको भनेर घरबाट कराउँछ। नभनौँ भने यसो गोरु त सुई सुई गोठमै आउँछ आफै। हेर्नु नि साथीहरू, गोठमा बस्न दिएन भने यिनीहरू यहाँ आएर बसिरहेको छ कि छारीमा आएर बसिरह होइन। मैले चाहिँ यिनीहरूलाई गोठमा बस्न नदिएको त यिनीहरू त लास्टमा त यहाँ आएर बसिरहेको क्या। यसो गरिदिने हो भने जति भए पनि बस्छ। यस्तो गर्छ साथीहरू। अनि पुरै उसकै दिनभरि यसरी नै बसिरहेको हुन्छ। अनि त्यसपछि फेरि बेलुका यस्तो गोरु बनाउँछ कि आफैलाई, अनि फेरि सर्लक्क नुहाउनुपर्छ। साथीहरू, हाम्रो गोरुलाई कति आनन्द छ कि हेर्नु न, मस्त चर्यो चर्यो त्यहीँ ड्याङ्ग्याङ्ग सुतिरहेको आँगनमा। कस्तो आयो रे, कति हाँस्नु कति हाँस्नु। बाबा आउनु भयो फेरि यता। साथीहरू, हाम्रो बाबा चाहिँ बाख्राको गोठालो हो, म गोरुको। अनि त्यहीबाट टक्कै यसो चिरिप्पा लिँदै हुनुहुन्छ तिन पाने। बाबाको चाहिँ खाजा हो क्या तिन पाने भनेको। साथीहरू, हाम्रो बाबा जानुभयो। कता हिँड्नुभएको हजुर? हाँ उठ, हेर्न उठ्न नसकेको। तर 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 सुन तर। आज हाम्रो गोरुहरूलाई के भयो के? ल अब बाँधिदिन्छु, फिक्स बाँधिदिन्छु, अब बाँधिदिन्छु ल, फिक्स हो फिक्स। छिटिन उठ उठ ल। कति अल्छी अल्छी हो गोरुहरू अचम्म के। ल ल अब तिमीहरूलाई फिक्स बाँधिदिन्छु क्या अब। ल जस पच्काइदिन्छु र नि। ल साथीहरू, गोरु बाँधेर चाहिँ सकियो। अब यिनीहरू चाहिँ यहीँ मक्क बस्छ। अब यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। ल आज गोरुको काम चाहिँ सकियो। अब घामले पोल्यो, एकछिन चाहिँ बस्नु पर्यो। भर्खर 3:30 हुन लाग्यो। साथीहरू, मलाई चाहिँ एकदमै भोक लाग्यो कि गोठालोबाट आएपछि, अनि त्यही भएर चाहिँ अब चाउचाउ पकाएर खान लागेको। ए यहाँ बसाल्दैछु, अब यो चाउचाउ पकाएर खाने। माथि गर्दा आगोले नभेटेपछि हेर्नु साथीहरू, यसरी पकाइरहेको छु मैले चाउचाउ। खाइल साथीहरू।
भ्यायो साथीहरू, मिठो भयो। ल साथीहरू, अब खाजा चाहिँ खाइयो, अब फेरि घाँस काट्न जानु पर्यो। गोरुलाई भैँसीलाई त बिहानै दुई बारी काटेर राखेको छ। अब गोरुलाई चाहिँ धेरै होइन, 4-5 मुठा चाहिँ लिएर आउने हो। अब गोरु त दिनभरि उस गरेको नि त, दिनभरि चरेको नि त, त्यही भएर। मैले घाँस चाहिँ अब साथीहरू यहाँ काट्ने हो होइन। अब भुइँको प्लस पात, मकैको पात यसरी च्यापेर लाने हो। फाइनली साथीहरू, गोरुलाई घाँस चाहिँ पुग्यो। अब चाहिँ म बारी बनाएर जानेछु। अब म बारी बोक्छु है। ल अब चाहिँ घरतिर लग्छु। हाई, आइपुगेँ म। ल हिरोहरू, बाफ्रे, हाय भगवान्। हाय साथीहरू, अब हेर्नु नि साथी, यो कति झाडी छ कि हेर्नु साथीहरू। थकै लाग्यो यसरी। अब फाँड्न त पऱ्यो नि त, अब के हान्नु है। यसरी यसरी फाँडेर राख्दैन कि। ल साथीहरू, फाइनली भ्यायो। हेर्नु न, देख्न सक्नुहुन्छ कस्तो कुरो भ्यायो। फाँडेन लोखा पाटफुट भाँडिदियो। साथीहरू, हाम्रो बाबाले चाहिँ के को तरकारी बनाउनु भएको छ हेरौँ है। वाउ नाइस, वाउ चिची पकाउनु भएको रहेछ अरे बाले, चिची। हो नाङ्गो भएर चाहिँ गर्मी होला नि। ल साथीहरू, हाम्रो बाबु चाहिँ चिची माम पकाउनु भएको रहेछ। अब त्यो खाने हो अहिले एकछिन पाकेपछि है। अब आराम गरेर एकछिन बस्नु पऱ्यो, अनि पाकेपछि खानु पऱ्यो। ल ल साथीहरू, बाबासँग भुटुवा खानु पऱ्यो है। म चाहिँ यो खान्छु, यो वाला खान्छु मासु। लोकल कुखुराको मासु क्या। अब यो लास्ट।
भालेको त घर सार्यो।
ल साथीहरू, अब हामी चाहिँ बाबा र म चाहिँ अब खाना खान लागेको। आज आमा चाहिँ किन हुनुहुन्न भन्दाखेरि आमा चाहिँ आज मेला जानुभएको छ, बिउ उखाल्ने, अनि त्यही भएर अब हामी चाहिँ खाना खान लागेको। अब चिची मामसँग खाना खानेवालामा छौँ। अब चाहिँ खाना खान्छौँ ल। बाबा यता।
कस्तो?
मिठो।
म पनि खान्छु ल गाइज। खतरा खानुभयो त तपाईँलाई।
ओ मासु खायो। ल मासुभात खाएर भ्याइयो साथी हो, ल हामी बिदा भयो ल।
ल साथीहरू, अब खानासाना खाएर भ्याएर पनि ओछ्यानमा आइसक्यो। सो अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। धन्यवाद, बाई बाई।